नदुखेको कपाल चोयाले बाँधेर देखाउनु भनेको। Wow wow. पर्दैन। हाई, हेलो, नमस्ते, welcome back to my another video. फेरि पनि स्वागत छ हजुर सबैजनालाई मेरो अर्को भिडियोमा।
किन निकाल्नु भएको अनि? ठिकै थियो त।
सो आशा छ हजुरहरूले यो भिडियो पनि हेरेर इन्जोय गर्नुहुनेछ। खै नदुखेको कपाल चोयाले बाँधेर देखाउनु भनेको यही हो।
खोज्यो।
आनन्दै थिएको।
अनि अब आनन्द नै भइहाल्छ नि। अब यो माटो ढुङ्गाले गरेर माटो लाउनुपर्छ। ऊ त फिन्डेसीको बोट क्या बित्ना बित्थामा।
कहाँ छ?
ऊ तल उखालेर निकालेको हेर्दैन।
ए। सो गाइस, अब चाहिँ खाना साना डन we are. बर्खे फुल बाजे मकै केलाउनु हुँदैछ धमाधम। यता बाजे मकै केलाइराख्नु भएको छ, यता पनि मकै, उता पनि मकै, छुट्टै छुट्टै मकै। मकै नकेलाएर के को फुल स्याहारी बसेको अरे क्या। Wow wow wow. त्यहाँ हेर न, कहाँ चाहिँ हेर न कोटाको, फेरि किन कोटाको मलाई? ल्या ल्या, जा पर जा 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 जा।
वाउ, हेर त।
वाउ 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 आऊ आया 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 चन्द्रिका आया है। आऊ।
राखेँ।
अब चाहिँ ल केमा चाहिँ रोप्नु अरे? त्यो तिनवटा पस्छ र त्यहाँ हेर न, लाज बिना के गर्दैछ त यो?
यो तिनवटा यहाँ लाउने होइन त यो।
आऊ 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 आऊ। क्यामेरा फर्काएको त चिन्यो कि क्या, फेरि टुक्कुलीले बस्यो।
कता फर्क्यो?
उतिरै चन्द्रिकातिरै।
ए, उसको लाज लाग्यो कि क्या हो त्यसो भए?
जस्तो।
ए लाजकार है क्या हो?
पुरा अर्को फुल भएको पनि उखालेर।
अब त्यो दामी हुन्छ हेर्नु एकछिन।
हेरौँला। ल खेदा खेदा खेदा। हो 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 हो। उसको भात। सो गाइस, यहाँ चाहिँ मम्मीले यो लसुने फुल कि प्याजे फुल के हो, के भन्छ यसलाई हाम्रोतिर? म चाहिँ लसुने भन्छु, लसुन जस्तै छ र यो फुल चाहिँ पुरा। यहाँ चाहिँ गुलाबको फुल थियो, उखालेर पनि अब यहाँ यो फुल रोप्नुलाई यिनीहरू पनि उखालेर, तर बब्बाल देखिरहेछ है साथीहरू। यस यो बोतलमा पनि राम्रो हुने रहेछ।
उखाल्छु रोप्छु।
थोरै माटोमै हुने रहेछ नि यिनीहरू त।
हुन्छ।
यहाँ सजाउनु डेकोरेट गर्नुभएको अरे मम्मीको गार्डन।
उखाल्छु रोप्छु।
उखाल्छु रोप्छु उखाल्छु रोप्छु भन्दै कहाँ गयो यसको भात जोगाएर खानु पनि होइन उसले पनि। कहाँदेखि उखालेर ल्याउनु भयो त्यो चाहिँ?
पर बिजोग हुँदैछ अरू नि।
कहाँ बिजोग हुँदै थियो र?
त्यो डिलमा हेर्दै थिएन न फुल लपटप।
ए अलैँची कहाँ हिँडे कि हे मोडल नि।
त्यो त के लिनु हौ यहाँ यसो बान्नु। सिन्का कहाँ पो देखेको थियो हौ?
छैन सिन्का। बार्नु पर्दैन हौ, त्यतिकै फिजाइदिनु न हुन्छ, आफै राम्रो भई निस्किन्छ।
हेर न, लडिएको छ कि ठाडो बनाउनु।
अब सिन्का कहाँदेखि चाहिँ खोजेर ल्याइदिउँ मेरी आमैलाई?
कहाँ पो पल्लोपट्टि कहाँ देखेको थियो?
ए यहाँ रह।
ए, यहाँ पनि देखेको थियो नि त।
ए सिन्का गजबको।
फुलहरू बिजोग हुँदैछ कि यहाँ घरि दामी
रमिता खाङयाङमाको चाहिँ
यहाँ माटो हाल्नु।
कुन्ताको नयाँ गमला फेरि
विदेशबाट ल्याएको गमला।
विदेशबाट ल्याएको गमला। यो बोगनबेली चाहिँ साह्रै धेरै राख्नुभएको छ हाम्रो मम्मीले। यिनीहरू पनि यहीँ लगाइदिएको कि आफै पलाएको? सिन मसिनो।
लगाएको नि कहाँ आफू पलाउँछ।
चन्द्रिका भिजिट भिसामा, हजुर भिजिट भिसामा त डुल्दैछ जस्तो छ। ए यहाँ पनि रोपेको रहेछ त। यही फुल चाहिँ मम्मीले त्यहाँ पनि रोप्नु भएको रहेछ।
उयो पल्लो फुल गर्न त्यो के गरेको त्यस्तो?
त्यो के गरेको, त्यो के गर्नु त्यस्तो?
फुल त फुल
यो गुलाफहरू त काटी पठाउँदा हुने होला न फुल पुलिस।
अहिले होइन, पछि।
तर बब्बाल देखिन्छ क्या साथीहरू हेर्दाखेरि चाहिँ नि यो फुल्दाखेरि। अहिले त तर ऊ भइसकेछ, यसको अझै बैसोमा दामी हुन्छ। आज त साह्रै रमाइलो छ हौ दिन साथीहरू। घाम पनि छैन, पानी पनि छैन, फोको भरे पानी पर्छ होला। तर त्यो पनि उफ त्यहाँ गएर इम्सा सुत्यो, इम्याङ
उसलाई त्यहीँ मजा हुन्छ, खालि त्यहीँ जान्छ।
खुल्ला छ र होला नि। पहिला यो रोड नआउँदा पनि यतै आएर बस्थ्यो होइन, यो ढुङ्गामा।
यता ढोकीको फेदतिर आएर बस्थ्यो। रमित हेर्दै तल मैले बाजेहरूको ऊ हेर्दै बस्थ्यो। फर्किआउने पर फेरि त्यो पल्लो
के
एउटा।
ए यो कहिले फुल्छ हौ यिनीहरू चाहिँ फुल्ने चाहिँ?
यो त फुल्दैन, पहेँलो मसिनो फुल्छ।
ए पहिला परमेश्वरको त्यो मन्दिरमा देखेको फुल यो पो रहेछ, तारा जस्तो पहेँलो पहेँलो।
फुल्नु चाहिँ फुल्छ, पहेँलो मसिनो फुल्छ।
यत्रो यत्रो भुइँभरि थियो आँगनतिर। के रहेछ, झार पो रहेछ सम्झे
अस्ति मैले युट्युबमा हेरेको गमलामा रोपेको कम्ती राम्रो थिएन, गमलामा रोपेको सिम।
त, बुङ्गट रहेछ।
तर पछि हिउँदमा त अलि नराम्रो हुन्छ होला, बर्खामा त
पानी उ गर्ने रहेछ, रुचाउने रहेछ यो चाहिँ। यत्रो पानी पर्दैछ र पनि कुहिएको छैन हरियो। पानी लाउन सक्नुभयो भने त हिउँदमा पनि राम्रो हुन्छ होला।
कस्तो राम्रो देखियो।
बब्बाल। साथीहरूले पनि कमेन्टमा खतरा गार्डन भनिदिने। बाख्राहरूले कसरी उ त्यो बाँसको घाँसहरू चाहिँ भ्याउँदै छैन,
के को भ्याउँदो छैन, अलिअलि खाइसकेको थाहा छैन।
हरियै छैन नि, खुवाउनु नि मजाले।
ऊ त्यो ए पर डिलमा छ हौ।
अँ ए दिल मेरा बाजे पनि मकै ए उकाइ पो सकेको रहेछ, अल्छी लागेछ भन्नु आँटेको त।
अल्छी लागेको छैन, अल्छीले त्यहीँ एकछिन
अन्त सुत्नु
आरामै।
आरामले याङ।
यो मैले पर फ्याँकिराखेको
अबे मोरो
फेरि टिपिलिएको मैले
के यो
उयो माथिल्लो
यो
त्यतिकै गरेर लडाइराखेको त पानी अलिअलि भेटेछ र राम्रो पलाउँदैछ, फेरि टिपिलिएको। हेर्न, माटै नचाहिने यसलाई त, पानी बढी चाहिने।
त्यही त हो नि यो पनि।
यस्तै फ्याँकिराखेको त्यही त, त्यो मल बिना यो मलको।
अनि यो चाहिँ रोप्नु नि, किन यो चाहिँ उखालेको त? आनन्दै थियो यो।
अनि त्यो कस्तो त्यो उमा बिजोग भयो, ऊ त्यो पनि बनाउनु पर्ने, ऊ त्यो बिजोग भइराखेको छ नि। अरू पनि छ यो, यिनीहरू फेरि पलाइनिस्किन्छ अहिले।
ठेकी पठायो भने पलाइ नै निस्किँदो रहेछ के त नि यो।
यो त फैलिन जाने हो, फैलिने। यस्तो गमलामा रोप्यो भने मात्रै फैलिँदैन, फेक्यो भने जताततै फैलिन्छ।
चन्द्रिका चाहिँ बाजेलाई पछ्याइ हिँड्दैछ। यसो भात त सबै त खाएको होइन रहेछ, कुखुरालाई चाहिँ खानु दिँदैन, ऊ पनि खाँदैन। कस्तो रमाइलो छ यार। ए मतलब फुकको क्या।
ऊ त तितेपाती र
के ल्यायो अब त्यो हाथी पाइले होइन, त्यो म अहिले देखेकै छुइनँ कहाँ हुन्छ। यो वासेप लाउँदा हुँदैन?
अहिले त उता तल बारीतिर चाहिँ छ हौ। उयो तितेपाती हाल्दैन हुन्छ, त्यो वासे पनि हुन्छ, उयो वासे पनि हुन्छ बाख्राकोलाई।
कहाँ छ तितेपाती त? पर
तितेपाती हो त वासे मिसाएर लगाएर एउटा लहरा झा पनि हुँदैछ खै कहाँ त्यो लहरा।
काम बिगारिहाल्नु भएछ नि हाम्रो मम्मीले। तर्से पनि हौ, झन्डै पसिनै गयो तर्सेर। पर्दा हात काटेर रुँदै रुँदै आउनुभयो कि क्या हो?
फुल त फुल्लो
अलिकता यतिकै लाउनु, अलिक सफा गर्नु पर्दैन?
पर्दैन।
वाइफाई पनि गयो गएछ।
के भयो भने
रात भयो, अघि 2 बजीतिर जस्तो लाग्यो।
अघि नै कि अहिले गइहाल्यो?
होइन, कसरी के काट्दा चाहिँ काट्नु भयो त हौ, त्यत्रो काम गर्ने मान्छे।
बाख्राले रिस उठाएर काटेको नि।
बाख्रा काट्नु नपाएर हातै काट्यो कि क्या एउटाले।
त्यो हात्तीपाइले झार पो कहाँ अब।
अन्त देखेकै छुइनँ त्यो त म।
ऊ त वासे पनि हुन्छ खोइ, उसको तितेपातीको झोल नै निस्केको छैन जस्तो। आथा अब पोल्छ,
निस्किँदैछ नि, पोल्दा त ऊ हुन्छ त। यसरी
पोल्दा त उसले पनि पानीले लायो भने पानीले पनि पोल्छ नि।
अब यो माथि नै बगिजाँदैछ।
र पनि त नि ऊ खुन रोकिन्छ के, धेरै काट्यो नि। मुख त कहाँ उमा पुग्दो रहेछ रहेछ।
अनि कसरी होइन, अचम्म के कसरी चाहिँ काट्यो भन्दैछु क्या म। के काट्दा अरे, घाँस काट्नु हुँदैथ्यो कि?
होइन हौ, यो झाँगा काट्दाखेरि हौ सट्टै खुर्पा चिप्ली गएर
पन्जा लाउनु, खोइ पन्जा त्यत्रो
पन्जा थेको नै खोइ बुद्धि नै पुगेन।
झाँगा चाहिँ के को झाँगा अहिले भित्तामा
तल काँक्रा झुन्डिँदैछ र नि।
होस् न अनि भुइँमै फलोस् न अनि खाने खाइन्छ, नखाने बिउ हुन्छ नि, काटी पठाउनु।
त बाटोमा अप्ठ्यारो हुँदैछ, बाटोमा अप्ठ्यारो हुँदैछ।
अप्ठ्यारो हुँदैछ भने छट छट काटेर बाख्रालाई दिनु, कसले खान्छ धेरै। यस्तो नाथे काँक्रा भुइँमा फलेको पनि खाइहालिन्छ नि। ल यसो औषधि सबै बगी गयो जस्तो लाग्यो।
खुन रोकियो भने हुन्छ हौ। यो पनि मैले गर्दा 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 अब यो थालभाँडा धुनु पनि हुँदैन।
अब म भोलि जानुपर्ने।
अब यसरी पक्रिन्छु यसले, थालभाँडा यसो पक्रिन्छु।
बाजेलाई धुनु लाउँदा भइहाल्छ नि, धोइहाल्छ नि बाजेले।
पानीले छुयो भने छिटो निको हुँदैन कि। अब ऊ त मकै उ गरेर भोट त खाउँ।
कुन?
उ त अरे मकै जाँदिनँ म घाँसमा अब उस पाठा।
सो गाइस, यो चाहिँ अब मम्मी भुटेको मकै खानुहुने अरे, अनि अलौटे मकै चाहिँ म भुट्नलाई तयार गर्दैछु। यसलाई चाहिँ तेल र नुन लाएर भुटेर अनि अझै मजाले साँधेर क्या खाँदा दामी हुन्छ। तर साँध्दाखेरि चाहिँ अलिकति लाउने परिकारहरूमा चाहिँ ध्यान दिनुपर्ने रहेछ। अलिक चिसो चिसो टाइपको मतलब काँक्राहरू लायो भने चाहिँ छिटै सेलिँदो रहेछ। अनि अलिक कलिलो भने मात्रै मिठो हुन्छ क्या, फेरि सेलिएको चाहिँ छिपेको चाहिँ टोक्नु गाह्रो हुन्छ साथीहरू। त्यही भएर कस्तो टाइपको खान मन छ त्यस्तो टाइपको बनाएर खाँदा चाहिँ हुन्छ, हुन चाहिँ आफ्नो स्वाद अनुसार। तर मेरो चाहिँ दाँतमा अलिक प्रब्लम छ क्या साथीहरू, अनि जे पायो त्यही खानु पनि मिल्दैन। नाकमा पनि प्रब्लम, दाँतमा पनि प्रब्लम। ल साथीहरू, बेलुका खाना पाकिसक्यो अनि बाजे चाहिँ खानु हुँदैछ।
तेरो बुढी
यहाँ हाम्रो तिन खुटे आज यिनीहरूको औँला त तिनवटा पो हुँदो रहेछ।
कसको?
कुखुराहरूको।
चारवटा।
ए चारवटा।
चार।
तिनीहरू अब खोरतिर जानु खोज्दैछ।
म कसैलाई पनि चारो दिन्न अब, यत्तिकै बस्छु।
अनि साथीहरू अब चाहिँ बाई बाई भन्नु आएको म चाहिँ खासमा साथीहरू। आजको भिडियो चाहिँ यति नै। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो, त्यो जस्तो लाग्यो पनि एकदम ब्युटिफुल वा वा भन्ने खालको कमेन्ट आउनु पर्यो। के कस्तो लाग्यो कृपया सुझाव सल्लाह दिनु होला। साथै नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला साथीहरू, अनि आफ्नो ख्याल पनि राख्नु होला। र म पनि अब चाहिँ बेसीतिर लाग्नु लागेको छु। अब चाहिँ भ्लगहरू के कसो हुन्छ हेर्दै जाउँ। त्यस्तो भए पनि साथ सपोर्ट र माया चाहिँ भइराख्नु पर्यो है त। यस्तै गरी बाई।